सोचिन कहिले सुहाउँछु सुहाउन्न, यति थाहा छ भरतपुर रुवाउन्न। झर्न त झर्लान् आँसु खुसीका, दुःखका आँसु झर्नै पाउन्न। तिमी छैनौ मेरो भगवान छैन, यो सृष्टि सृष्टि हैन। नमस्ते। मलाई थाहा छ भरतपुरले मलाई यति धेरै माया गर्छ। मेरो चितवनसित यस्तो रमाइलो सम्बन्ध छ, कहिलेकाहीँ त्यो सम्बन्ध नरमाइलो नरमाइलो जस्तो पनि हुन्छ, तर फेरि लास्टमा रमाइलो हुन्छ। मैले चस्मा लाउने दुईटा सिस्टरलाई पनि देखाएको छु, दुईजना बहिनीलाई पनि देखाएको छु। आजकलको जमानामा दिदी भन्नुहुन्न, सबै रिसाउँछन्। हो कि होइन? यति रमाइलो माहौलमा कति समय भयो म गाँसिन नपाएको। यो कोभिडले गर्दा आज उपस्थित हुनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो हार्दिक नमस्कार छ। त्यत्तिकै धन्यवाद मेरो प्यारो भाइ अनिल ढकाल, एपी टेलिभिजन अन्नपूर्ण पोस्टमा पनि संलग्न हुने, मलाई अति माया गर्ने, पापै लाग्छ मैले यहाँबाट पुल्चोक क्रस गरेँ भाइलाई नसम्झी। त्यस्तै प्रकाश मणि भाइ हुनुहुन्छ, आजको कलाकार पनि हो, साथसाथमा यहाँका संयोजक हुनुहुन्छ शङ्कर गिरी सर, सबैलाई सम्झन्छु म। अब गीत गाउँछु। मैले म जस्तो ठिक ठिकै आउनु भएको होला मान्छे भनेर यो चस्मा चाहिने लगाएको थिएँ। मभन्दा राम्रो राम्रो देखेँ मैले, यसलाई फुकालेँ है त। अब रमाइलो गर्नुपर्छ, जिन्दगी कसैलाई थाहा हुन्न। आज यहाँ छौँ, कोही भोलि परदेश होला, कोही परलोक होला। आज एक दिनलाई हामी एक जुनी जस्तो मनाउँछौँ। Are you ready? उता पनि देखाएको छु है, मास्क लाउने सबैलाई देखाएको छु। अब त भोलि कोही पुल्चोकतिर, कोही क्षेत्रपुरतिर भेटियो, कंकालीतिर भेटियो भने पनि मास्क फुकाल्दा नचिनेर प्लिज मास्क लाउनु त एकचोटि भन्न पर्ला जस्तो छ। तिमीलाई पनि देखेको छु कान्छा, म तिमी जस्तै सानोमा कति राम्रो थिएँ। म बेला बेलामा ठुस्किने, सानो कुरामा रिसाउने कहिल्यै गर्दिनँ थिएँ। अब हामी गीत गाउँछौँ, एउटा ट्र्याक बजाउँछु मैले, यसमा रमाइलो सकेसम्म गरौँ। सुरेश अधिकारीजी अनि एकनारायण भण्डारीजीलाई सम्झिन्छु। त्योभन्दा अगाडि मेरा प्यारा भुवनजी हुनुहुन्छ यहाँ, ऋतु बहिनी छिन्, यता पुरुजी हुनुहुन्छ, यति राम्रो गाइन् ऋतुले, thank you. परियार बहिनी यता भाइ हुनुहुन्छ। त्योभन्दा सबैभन्दा मलाई एउटा गीत गाउन मन लागेको अर्जुन पोखरेलजी तपाईँहरूको गाउँले हुनुहुन्छ, अहिले रमाइलो गर्छौँ। थारू भाइ, यो गीतमा नाच्न मन लागेन भने साँझ सिएमसी जानुपर्छ है चेकअप गर्न। गाउँले माया देखाइदे। म त खत्तमै छु नि, जता जता माया त्यतै त्यतै म ढल्किन्छु। अब एउटा गीत टक्र्याउँछु, यो गीतमा नाच्न मन लागेन भने त सिएमसीले पनि हुन्न, भोलि काठमाडौँ आउनुपर्छ। हो, मसित सँगै जाने हो, सिधै भेनाजु, सरी ज्वाइँ साहब, भेनाजु भन्दा रिसाउँछ, अथवा भाउजूलाई भन्नु होला ममा केही न केही गडबडी छ, हेमन्त शर्माको दुईटा गीतमा मलाई नाच्न मन लागेन लौ न डाक्टर साहब भनेर काठमाडौँ गएर चेकअप गर्नुपर्छ है। अब एउटा गीत टक्राउँछु, अनिल भाइ राम्ररी छाप है, साँझ फेसबुकमा छाप्नुपर्छ। विष्णु माझी र मैले गाएका थियौँ याम थापा मगरलाई सम्झिँदै। धेरै धेरै धन्यवाद, यति राम्रो साथ पाएँ, कति मन प्रसन्न भयो। हामीलाई कस्तो किसिमको प्यास हुन्छ भन्दा नि, बाबा मलाई छोरा मान्छेले फ्लाइङ किस जहिले पनि सत्य, मलाई श्रीमतीले कहिल्यै शङ्का गर्दिनँ, म दुई नारी ब्रह्मचारी, ए सरी एक नारी ब्रह्मचारी भनेको कहिल्यै शङ्का गर्दिनँ। जसले पनि भिडियो खिचेर हाल्दा छोरा मान्छेले यसरी यसरी फ्लाइङ किस दिइरहेको हुन्छ। यता हेर्नु भाइ, ल हेर्नु, ऊ ए यतातिर छोरी मान्छे पनि रहेछ नि त, वारे वा चितवन, लभ you all.
अब एउटा गीत टक्र्याउँछु सिधै अब बिरस्टल। यसमा ननाच्ने 15-17 जना हुनुहुन्छ, ग्यारेन्टी। हेमन्तको 3टा गीतमा नाच्न मन लाग्ने डाक्टर साहब भन्ने बित्तिकै एमोक्सिलिन कि इन्जेक्सन लाउँछन् सन्तोष मनिष, ख्याल गर है। अब एउटा गीत टक्र्याउँछु। गुडेको रेल पानी रोकिदिन्थे मैले त, 10 रेक्टर भुइँचालो छेकिदिन्थे मैले त। है मायाले देखाएको छु, म आउँछु होम डेलिभरी अब। किन भन्दा अहिले एक फोन गर्नुहोस् मोमो घरमा आउँछ है, एक फोन गर्नुहोस् ग्यासको सिलिन्डर घर। खालि गर्लफ्रेन्ड र बोयफ्रेन्ड आउनुन् कि आउँछन् यता थाहा छैन है, आउँछन्, धेरै बर्बाद छ। चितवनमा म धेरै दिन बस्दिनँ, अब एक डेढ दिन मात्रै हो है। त्यस कारणले अब जहाँ डिमान्ड हुन्छ म त्यही होम डेलिभरी है। अब है म आउँछु, यतातिरबाट पनि माया पाएको छु, त्यताबाट हो कताबाट? अहिले अर्जुन पोखरेलको मिठो गीत पनि सुन्ने हो है। अर्जुनजी कता हुनुहुन्छ, भुवनजी, मेरो प्यारो मित्रहरू शिवजी, विकी, मिलन लामाजी, सबैलाई मिस गर्छु। यति धेरै साथी हुनुहुन्छ, धेरै साथी चिन्छु भने नि यो पनि 35-36 पुग्यो भन्नु होला फेरि। ल प्लास्टिकको हेर्नु, तकदिर तकदिर बरै तर माया छ यसमा। दुईटा यहाँ राखेको छु है, हो र सक्कली माया त्यहाँ चेक गर्छु। अब आउँदैछ है होम डेलिभरी। रुमाल हुनेले रुमाल झिक्नु, खास्टो हुनेले गलबन्दी हुनेले गलबन्दी हुन त खास्टो ओढ्ने बेला गयो यो साललाई, मास्क हुनेले मास्क, त्यो नहुनेले दिल झिक्नु होला है एकछिन। थाप न थाप हातैमा मायाको चिनो मायालु, यो गीतमा बरै नाच्न मन लागेन भने त सिधै थाइल्यान्डतिर जानुपर्छ। हेमन्तको 4-5वटा गीतमा नाच्न मन लागेन भनेपछि केही न केही खराबी छ। अमेरिका त अर्को गीतमा हो भाइ। ल एकातिर हेरिरहेको नजर एकातिर गएछ, सबै असल मान्छे। अब एउटा गीत टक्राउँछु, समय कति छ? समय छ। म पनि तराईको मान्छे, मेरो घर खास तपाईँलाई थाहा छैन यो हेर्दा, तपाईँभन्दा म एकछिन भूगोलले मात्रै अलिकति टाढा हो। बाध्यताले काठमाडौँ बसेको मेरो घर त नारायणीभन्दा पारी त्रिवेणीमा जन्मिएको मान्छे म। तपाईँको घरमा जस्तो सालको गन्ध आउँछ, जेठ असारतिर भुड्की च्याउ उम्रिन्छ, त्यस्तै मेरो गाउँमा उम्रिन्छ। म बाख्राहरूसित खेलेर स्कुल बोरा लिएर गएर स्कुल पढेको मान्छे हो। अहिले तपाईँहरूको मायाले संसार घुम्न पाइयो, त्यो बेग्लै कुरा छ। त्यस कारणले हरेक घरमा जो गीत गाउँछ, कविता लेख्छ, साहित्य अभिनय जसले गर्छ, विनम्रता झुक्ने हो भाँचिने होइन, विनम्रता सबैलाई हुन्छ। चितवनले मलाई एउटा कुरा यो पनि सिकाएको छ, साँच्चैको माया गर्ने र माया गरे जस्तो गर्ने मान्छे छुट्याउन सक्नुपर्छ। हेर्नु हो कि होइन? चितवनले बुझ्छ नि। ल है, अब एउटा गीत टक्रा। हरि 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 हरि, गल्ती भए माफी पाऊ पहिले भन्छु सरी। रेडी हो? यो गीतमा नाचेन भने थाइल्यान्ड पनि हुन्न है, कसले अमेरिका भन्थ्यो। भरे झट्ट भिसा दिन्न अमेरिकाले, असल मान्छेलाई दिन्छ, फेरि मलाई दियो। ल बरिखा आउने धाने लाउने, केही होइन रूप, केही होइन धन, संसारमै ठुलो मान्छेको मन, मन कहिले नदुखो, माया त यस्तो हो, माया त यस्तो हो। भरतपुर बसेनी, त्रिवेणी बसेनी, क्षेत्रपुर बसेनी, सातो बाटो बसेनी, कहिले न घट्ने हो, कहिले न छुट्ने हो। सँगसँगै है, माया त यस्तो होस्, आज भरतपुरकै जस्तो हो। Thank you so much, love you all. समय मिलेमा फेरि आउँछु। Thank you so much.
यो पर्स लान्छु है, सधैँ श्रीमतीले कराउँछ, गीत गाउनु जाने पैसा नल्याउने, कहाँ हुँदा यस्तै बिर्सिँदो रहेछु है। चस्मा पनि लान्छु है। Thank you so much, love you all, take care.
धन्यवाद।